नमस्कार, यो जुन प्रवेशद्वार मैले देखाएँ, नेपालको सबैभन्दा गहिरो ठाउँ भनेर चिनिएको ठाउँ झापाको केचना, छोटकरीमा केचना भनिन्छ। कचनकवल गाउँपालिकाको यो भूभागमा म आइपुगेको छु। यो प्रवेशद्वारबाट म यता लागेँ। यो निकै मुस्किलको यात्रा यहाँसम्म आउनको लागि मैले जुराएर आएको, तर मैले यतिखेरै आउन सकेँ। बिहानको समयमा अहिले लगभग 7:30 बजी यहाँ आइपुग्दाखेरि हुस्सै लागेको छ। धेरै टाढाको दृश्य क्यामेराले पक्र्न सक्दैन, तर पनि एउटा अनुभूतिको लागि म यहाँ आएँ। अहिले यो ठाउँमा आइपुग्दा चाहिँ नेपालको सबैभन्दा गहिरो ठाउँ झापाको केचना, यतापट्टि सूर्य अलिक माथि देखिने, आकाश त खुल्ला हो तर आज बादल लागेको छ। अब यहाँ एउटा पोखरी पनि देखेँ मैले, कमल फुलेको रहेछ। क्यामेराले जति दृश्यलाई पक्र्न सक्छ यो देखाउने कोसिस गर्नेछु। यो ठाउँमा आइपुग्यो भन्ने एउटा अनुभवको लागि यो अलिकति यहाँको लागि, हाम्रो लागि। यो कचनकवल अथवा नेपालको गहिरो ठाउँको यो स्थलमा चाहिँ के के छ, के के देख्नुपर्छ, के के देख्न पाइन्छ, यो जिज्ञासा थियो। मैले यो यात्रामा रहँदा आफूले यात्रा गर्ने सवारीमा रहेका अन्य यात्रीहरूलाई यसको बारेमा थोरै जानकारी लिन खोज्दा चाहिँ एकजना युवा भाइले चाहिँ केचना अब नेपालको सबैभन्दा गहिरो ठाउँ त हो, तर केचना त्यो स्थलमा, गहिरो स्थलमा चाहिँ त्यहाँ वरिपरिको ठाउँमा सरकारको पनि नजर नपुगेको हो, स्थानीय सरकारले पनि त्यसको लागि खासै केही गरेको देखिँदैन, छैन। त्यो ध्यान नपुगेको अपहेलित जस्तो ठाउँ हो भनेर एकजना युवा भाइले भनेको सुने। तर यहाँसम्म आइपुग्दा कमसेकम मलाई यो यात्रामा लिएर आउनुहुने एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ पहिलेको हिसाबमा चाहिँ यहाँ सडकहरू मर्मत भएका छन्, अलिकति सजिलो बनाइएको छ भन्नुभएको छ सरले। र यो गहिरो ठाउँ हो भन्ने स्तम्भको नमुना चाहिँ यही हो। यहाँ एउटा पिलर छ र यसको माथि फुलको
कमल
कमल फुलको प्रतिमा छ र यहाँ वरिपरि यो देखिएको पोखरीमा चाहिँ प्रशस्तै कमलको फुलहरू सबैतिर छापछाप्दै भनौँ न, यो पानीको माथिल्लो भाग यो कमल फुलले ढाकेको छ। यो चाहिँ नेपालको गहिरो ठाउँ भन्ने पोइन्ट नै होला यो चाहिँ म यो नक्सामा अङ्कित है, यति नै हो। अब यो गहिरो ठाउँ हो भन्ने नमुना चाहिँ यो बारदेखि उता नि पोखरी हो कि बाटो हो?
उता खेतीहरू छ,
ए यो यसको घेराबन्दी चाहिँ यो बेरा मात्रै हो।
यतातिर छ पूर्वपट्टि।
ए मतलब यहाँ पानी अलिक बढी देखिएको छ।
यसपालि पानी धेर भएछ।
ए अब सरलाई नै यसको जानकारी लिनु पर्यो म। अब यहाँ यो यात्रामा अहिले मलाई यहाँसम्म आफ्नो साधनमा लिएर आउने सहयोग गर्नुभएको छ सरले, नारायण सर हुनुहुन्छ। तपाईँलाई यो पोखरी, यो स्थलको बारेमा थाहा भएको भौतिक अवस्था के छ?
यो पहिले चाहिँ यो पोखरी अलि सानो थियो, अहिले बढाएको रहेछ पोखरीको क्षेत्र बढाएको।
पोखरीको क्षेत्र?
यो यत्रो पानी जमेको थिएन, यसपालि बढी भएछ। यहाँ एउटा प्रहरीको बिड जस्तो थियो, दिउँसो बस्नुहुन्थ्यो, त्यहाँ चाहिँ अहिले पानीले डुबेछ र कता सर्नु भयो देखिँदैन।
ए ए है
अनि यो घेराबारा पनि भर्खरै लगाइएको, डिल चाहिँ थियो, घेराबारा चाहिँ थिएन, घेराबारा लगाएको रहेछ।
ए ए ए
यो कमलको फुल र स्तम्भ चाहिँ अलिक पुरानै हो।
ए पहिलेदेखि थियो, मतलब त्यसको छेउमा जान सकिन्थ्यो।
यो माछा, यहाँ माछाको आकारको छ तल फेदमा,
ए ल मैले ठम्याउन सकेँ हो, माछाको आकृति देखियो, तर यसलाई ठम्याउनलाई त उचाइबाट खिचेको फोटोले मात्रै प्रष्ट हुन्छ। अब यहाँ अलिकति त्यहाँसम्म जाने कोसिस गर्ने ठाउँ रहेछ।
त्यहाँ इँटा ओछ्याएर बनाएको छ,
अब यहाँबाट त्यहाँ जान हामी सक्छौँ कि सक्दैनौँ होला?
सक्छौँ। पहिले चाहिँ यस्तो थियो, यहाँबाट यो हिँडेर जाने बाटो, यहाँ पानी हुँदैन थियो, यो साल पानी बढी भयो।
ए ए ए अँ
यसपालि डुबायो भन्दै थियो कान्छोले, पत्याएको थिएन। अस्ति बर्खा पछि लगत्तै आएको थियो कि माछा त पानीभित्र रहेछ भन्थ्यो, है त्यत्रो कहाँ डुब्छ भनेर मैले खनेको भन्नु खन्नु पछि बनाएको।
ए
यहाँ पर पिला छ, अब होचो ठाउँको त्यो सङ्केत
ए पिलरको सङ्केत छ।
छ।
दिउँसो आउनुपर्ने ठाउँ रहेछ नि त।
के भत्कायो हो पिलर?
यो पोखरी छ र यो पोखरीलाई सम्भवतः पोखरी जस्तो चाहिँ कृत्रिम रूपमा बनाइएको पनि हुनसक्छ। यहाँ पानी जमिने ठाउँलाई छेकबार गरेर पानी जमाएको। कमलको फुलहरू मनग्गे यहाँ छन्, तर यो लाइटले कति यसलाई साथ दिएको छ यो भिडियोमा हेर्नुपर्ने हुन्छ।
पिलर सबभन्दा होचो ठाउँ भनेर 58 मिटर
त्यही त। हाजिर जवाबमा क्विजमा सामान्य ज्ञानमा बारम्बार सोधिने प्रश्न र धेरैलाई थाहा भएको उत्तर, नेपालको सबैभन्दा होचो जमिन कहाँ छ? झापाको कचनकवल गाउँपालिकामा अथवा त्यो केचना, छोटकरीमा केचना भनिने ठाउँमा, त्यहाँ ठ्याक्कै अहिले यो दृश्य त्यहाँको हो।
हेर्चाना भन्ने ठाउँ।
र मेरो पछाडि त्यहाँ एउटा स्तम्भ देखिन्छ, त्यो स्तम्भको माथि कमलको फुलको प्रतिमा छ। त्यो ठाउँमा म आइपुगेको छु। यो चाहिँ धेरै पहिलेदेखि आउन मन लागेको, कस्तो होला त्यो ठाउँ भनेर हेर्न मन लागेको त्यो ठाउँ यहाँ म आइपुगेको छु। यो नेपालको सबैभन्दा गहिरो ठाउँ,
यो पिलर गाडेको ठाउँ समुद्र सतहदेखि 58 मिटर उचाइ,
58 मिटर। ल क्या गजबको जानकारी। जहाँ यो पिलर छ समुद्र सतहबाट
58 मिटर उचाइमा छ
58 मिटर, यहाँदेखि 58 मिटर गहिराइमा गयो भने समुद्रको बराबरको सतहमा तहमा पुगिन्छ।
सतह।
गजब गजब गजब।
यही हो बनाए, बाटो थुन्यो उता जाने, पोखरीमा पानी जमाउने गर्थ्यो।
केचनाको पोखरीमा सूर्योदयको दृश्य यो पानीभित्रबाट पनि हेरौँ। यो पोखरी छ, पोखरीभित्र पानीमा यहाँ सूर्यको छाया हो। सूर्यलाई चाहिँ यता देख्न सकिन्छ। अब यो हुस्सेले गर्दा सबै वरिपरिको दृश्य देख्न सकिएन। यो पोखरी हो। गजबको कुरा चाहिँ के रहेछ भने यो पोखरीमा सबैतिर कमलको फुल रहेछ। अहिले हामीले यो टेकेको ठाउँमा चाहिँ यो कङ्क्रिट गरेर माछाको आकृति बनाएको छ। यो माछालाई उचाइबाट अझ राम्रो देखिन्छ। अब यो फोटो खिच्नको लागि चाहिँ छेउमा उभिएर केचना आइपुगेँ भनेर फोटो खिच्ने ठाउँ चाहिँ यो हो। ल गौरव महसुस गर्नुपर्ने छ, यहाँ आइपुगेँ भन्ने प्रमाणको लागि चाहिँ फोटो भिडियो खिच्ने यो स्तम्भ हो, यहाँबाट फोटो खिच्ने ठाउँ। तर यो पानी कम हुने समय चाहिँ अहिले मात्रै छ, पछि बर्खाको समयमा चाहिँ बढी पानी हुने मौसममा चाहिँ यहाँ आउन जान पनि गाह्रो हुन्छ होला, होइन सर? अब यो लगभग असोज कार्तिकदेखि फागुन चैत वैशाखसम्म चाहिँ पानी बर्सात कम हुने मौसममा यहाँ आएर हेर्न सकिन्छ। झापाको केचना नेपालको सबभन्दा गहिरो ठाउँ, जो समुद्र सतहबाट 58 मिटरको उचाइमा छ। स्थानीय सरकारले, स्थानीयवासीले यो कमलको फुल जति पनि यो पोखरीमा छ धेरै बाक्लो बनाएर यसलाई अझै यो कमल फुलको संरक्षण गरेर यसलाई बढाएर यो पोखरीभरि कमल फुलको दृश्य हेर्न सकिने विशेषताको रूपमा पनि यसलाई विकास गर्ने हो भने यहाँ आन्तरिक पर्यटनको चाहिँ धेरै ठुलो सम्भावना देखियो। यो स्थानीय सरकारको लागि चाहिँ आम्दानीको मुख्य स्रोतको रूपमा आन्तरिक पर्यटन, जो नेपालको गहिरो भूभाग हेर्न नेपाली र अन्य ठाउँबाट पनि मानिसहरू आउनुभयो भने चाहिँ यहाँ पर्यटन विकासको निकै ठुलो स्रोत बन्न सक्छ भन्ने मलाई लाग्यो। अब सरकारले, स्थानीय सरकारले, स्थानीयवासीले यसको बारेमा जे सोचेको छ यो चाहिँ सुझाव र शुभेच्छा भयो। यो पोखरीको जति पनि क्षेत्र छ, पानी छ, यहाँ कमलको फुलहरू धेरै छ। यो हेर्नु, यसको फोटो खिच्नु पनि एउटा छुट्टै महत्त्व हुन्छ, छुट्टै चासो हुन्छ। त्यसैले कमल फुललाई चाहिँ बचाएर अब अझ भन्यो भने धार्मिक रूपमा कमल फुलको दानालाई जुन कमलकट्टा भनिन्छ त्यसको माला र त्यसको बीजको पनि एकदमै धार्मिक आध्यात्मिक महत्त्व भएकोले त्यो पनि यहाँबाट उत्पादन हुनसक्छ यो कमलको फुलको त्यो बीजबाट।
बिउबाट, दानाबाट त्यो छुट्टै आम्दानीको स्रोत बन्न सक्छ। त्यसले पनि ठुलो व्यावसायिक टेवा हुनसक्छ भन्ने चाहिँ मेरो व्यक्तिगत सुझाव रह्यो। ल हेर्नुहोस्, जति हेरे पनि कमलको फुल। भर्खर घाम माथि निस्क्यो, अब चाहिँ हेर्न सजिलो हुन्छ, तर हामीले फर्किन ढिलो भइसकेको छ। धन्यवाद।